यो ढोटेचौर बजार रहेछ पहिले। अहिले सेवा सुविधा रोड भएको ठाउँतिर सेवा सुविधा भइसके पछाडि यो अलि रोडको सुविधाभन्दा अलिकति माथि भएको हुनाले, डाँडामा भएको हुनाले यो बजार अहिले विस्थापित भएको रहेछ र यहाँ घरका टहराहरू पनि ढलिसकेको रहेछ है। तपाईँले देख्नुभएको यहाँ चाहिँ पहिले आउनुभएको व्यक्ति हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सर।
हजुरको शुभ नाम?
मेरो परशुराम खत्री गङ्गादेव छ।
यो यहाँ पहिले बजार थियो है?
यहाँ धेरै ठुलो बजार थियो। यो जति घर बनिएको छ नि यो ठाउँमा धेरै थिए। यहाँ घोडा खच्चरमा माल ल्याएर व्यापार बिजनेस हुन्थ्यो।
यो कसरी पछाडि यो चाहिँ बजार चाहिँ यहाँबाट विस्थापित हुन पुग्यो?
विस्थापित कसरी हुन गयो भनेपछि तपाईँको यो गाडी घोडा यहाँ घोडामा ल्याएर सम्भव पनि नहुने भयो। अनि बाटोहरू उताबाट साइड काट्यो अनि साजमान ठाउँ भनेर अनि त्यसरी पनि वञ्चित भयो।
यहाँ यो यहाँको यो चाहिँ कुन ठाउँको पहिला व्यापारिक केन्द्र थियो? कुन ठाउँको मान्छे आउँथ्यो?
व्यापारी यही गाउँको आउँथ्यो, रातामाटा, खर्कडारा, यो पाखापानी चारैतर्फको मान्छे आउँथे यो ठाउँमा।
यहाँ पहिला एकदम भिडभाड हुन्थ्यो।
हजुर,
यो कति सालतिरको अवस्था हो जति बेला चाहिँ यहाँ
त्यो
यो व्यापारको हिसाबले चाहिँ एकदम चाहिँ भिडभाड हुन्थ्यो?
यो दाइ हुनुहुन्थ्यो वीरबहादुर खत्री भन्ने, भीमबहादुर हुनुहुन्थ्यो। भीमबहादुर बिचरा अहिले स्वर्गीय भइसक्नुभयो। उहाँको दुई भाइले गराएको सुरुवात घर यही नै हो। उहाँहरूले मलाई सिकाइदिएको।
यसको तस्बिर पहिले कहिले पाइएला कतै?
तस्बिर छैन सर, तस्बिर कोहीसँग छैन यसको।
ए, यो घरहरू चाहिँ यो जमिन भएको ठाउँ चाहिँ यो कसैको व्यक्तिगत हो या के हो यो?
यो सार्वजनिक जग्गा हो, यो व्यक्तिगत होइन। व्यक्तिगत हुन्थ्यो भने त उतिखेर दर्ता गरेर पास गरेर घर बनाइसक्नुहुन्थ्यो। हाम्रो दाइ अलिकति अग्रज जान्ने मान्ने मान्छे हुनुहुन्थ्यो। उहाँ कारणले मिल बनाउने व्यापार व्यवसाय गर्छु भनेर उहाँले आएर घर बनाउनु भयो। घर बनाउँदा उहाँले कपडा पसल बनाएको थियो, ठुलो व्यापार बिजनेस चलाउनु भएको थियो। त्यस्तै कारणले गर्दा यहाँबाट छोडेर उहाँ जानुभएको। हाम्रो जेठो दाइ भीमबहादुर खत्री पनि बितिसक्नु भएको छ। अनि माइला दाइ भनेको इन्डियातिर हुनुहुन्छ। उहाँ अरू साइला काइला अरू तिन भाइ हुनुहुन्छ, चार पाँच भाइ हुनुहुन्छ। पाँच भाइमध्ये जेठाले माइलाले यहाँ व्यवहार गर्नुहुन्थ्यो, काइला दाइ र साइला दाइ हुनुहुन्छ। कान्छा पनि स्वर्गीय भइसक्नु, तिन भाइ दुई भाइ बितिसक्नुभयो, तिन भाइ हुनुहुन्छ अब।
यहाँ त यो तपाईँको कुनै समयको एउटा इतिहास रहेको, कुनै समय यहाँ चाहिँ बजार थियो भन्ने एउटा निशानी मात्रै बाँकी छ अब त।
हजुर हजुर, यो ठाउँमा तपाईँको मलाई यति कुरा त थाहा हुँदैन थियो, किनभने मेरो दाइहरूले व्यापार गर्ने कारणले मेरो त्यो ठाउँमा पसल बनाएको घरको निशाना छ, त्यो ठाउँमा मैले घर बनाएको हो, त्यो ठाउँमा मैले व्यापार गरेको भनेर दाइले भनेको कुरा मलाई याद छ। त्यही भएर
यो कति वर्ष पहिले चाहिँ थियो होला यहाँ बजार? यहाँ बजार चाहिँ जति बेलासम्म चाहिँ यहाँ पसल थियो, किनमेल हुन्थ्यो।
यो तपाईँको 61-62 सालभन्दा पहिलेको यो 61-62 सालमा त्योभन्दा पहिले उहाँले पहिल्यैदेखि सुरुवात व्यापार हाम्रो भीमबहादुर खत्री र वीरबहादुर खत्रीले व्यापार गरेको घरको घर टहरा बनाएको, मेरो मैले बनाएको घर यही ठाउँमा हो भनेर उहाँले कुरा गर्नुभएको थियो। त्यो कुरा मलाई याद थियो। त्यही भएर मैले हजुरसँग एक दुईवटा कुरा जिज्ञासा राखिदिउँ भनेर राख्न खोजेको सर।
हवस्, धन्यवाद।
ल ओके सर।
ठिक छ, यो घरहरू यहाँ चाहिँ पहिले बजार रहेछ। सायद यो एउटा इतिहास चाहिँ देखियो। यसको तस्बिरहरू त पाइन्न होला, दुर्लभ नै मान्न सकियो। यहाँको यो एउटा इतिहास, कुनै समय यहाँ बजार क्षेत्र थियो। यहाँ चाहिँ यस्तो नामको व्यापारीहरूले यहाँ व्यवसाय गर्थे भन्ने एउटा इतिहास यो घरको टहरा, यो ढुङ्गाहरूले मात्रै निशानी देख्न सकिन्छ। सायद जति बेला यो रोडको पहुँच थिएन यहाँ, जहाँ घोडा खच्चरबाट सामानहरू ढुवानी गरिन्थ्यो, त्यति बेला चाहिँ यहाँ बजार क्षेत्र रहेछ। त्यति बेलाको यहाँ चाहिँ यो क्षेत्रको यहाँ चाहिँ यो रोल्पा रुकुमको सीमा क्षेत्र समथिङ पर्छ। यहाँ रुकुमको मान्छेहरू पनि आउँथ्यो र त्यति बेलाको मुख्य व्यापारिक केन्द्र रहेछ, जति बेला घोडा र खच्चरले माल सामान ढुवानी गर्थे।